हेलो गाइस, ल म चाहिँ आज टक्क धान काट्नु जाँदैछु। हँसिया चाहिँ गोजीमा छ, this is my हँसिया। अब हाम्रो धान काट्नु माइली चाहिँ अगाडि गइसके। यता हाम्रा माइली उहाँ भाउजू र कान्छी उहाँ पुगिसक्यो। अब हामी चाहिँ यता लखर लखर 11:15 भइसकेको छ। धान चाहिँ यता हेरौँ न यस्तो हुँदैछ है, यता काटिसक्यो। कस्तो यार क्यामेरा अलिक समात्न जाने कि क्या हो, भर्खर सिक्दैछु होइन। हाम्रो सुजन तामाङहरूको डियो हो। कस्तो रहला त आजको मेरो धान कटाइको अनुभव होइन। औ जानुपर्ने यो डीमा त्यो भन्दा मुनि सर आमा अघिदेखि भिडियो चलिराखेको पो रहेछ यार। ल गाइस, हामी आइपुग्यौँ डीमा चाहिँ बल्ल। आमा यता साग रोपेको रहेछ नि त, अनि लिची जुस खाएर कसले हो। आमा यता हाम्रो कान्छी आमा टिकटक बनाउन साग यहाँ चोर्न आउने बेला भइसक्यो। साग हाम्रो भाउजूलाई भाइरल बनाइदिनुपर्छ।
उपर्देखि पाक्ने हाल्दा चाहिँ
अलिक यस्तो गर्दा चाहिँ आफ्नै हात देखिँदो रहेछ हौ। अलिक आउँदैन त भ्लगर बन्ने रे। ल हेर्नुहोस् दर्शकबिन, अब केटाकेटीहरूले जानी नजानी युट्युब च्यानल खोलिहाले, सबैले माया गरिदिनु होला। Like, comment, share, subscribe, bell icon सबै थिचिदिनु होला होइन। अरू त के भन्नु र, त्यस्तै उस्तै हो। खोइ अनि धान त हरियै छ त, अनि यस्तो धान काट्ने अरे उयो त हानेको होइन।
कुन धान हौ? हुन्छ यो धान उतापट्टिको गहिरो।
धान काट्ने ठाउँ चाहिँ आयो, तलबाट काट्नु भनेर यस्तो सोही आमा मलाई देखाउँछ भनेर भाउजूले लुक्नु भएको हेरौँ न। धान काट्नुपर्ने हुन्छ हामीले।
ल कस्तो राम्रो आउँछ है।
अनि राम्रो खिचिदिनु
भयो, धेर लाउनु हुँदैन क्या। ल।
भयो
हो, साँच्ची नै हो। मैले पहिला सुरुमा निसासँग म साथी भएँ, निसा पनि अहिले नै त्यतिखेरै बिहे गरेर कहाँ पुग्यो, त्यहाँदेखि निसा
को निसा पुलामी
तपाईँलाई त्यसो भने एम
टाढा हिँडेको रहेछ, केटी आउँदैन अनि निसाको।
आस लाग्दैन युरोपियरको।
अनि अब मैले सोधेँ नि त गइरहेको भनेर सबै सुनाएँ नि त मलाई। अनि बाबाले थाहा भयो भनेपछि त हिजो घरदेखि हिँडेको थिइस् हौ स्कुल भनेको थिएँ। अँ स्कुल हिँडेको थिएँ, आउटड्रेसमा हिँडेको थिइस्, अनि त्यता गइस नि त। अनि अँ भन्छ हौ।
ए कतितिरको यो
न यस्तो चाहिँ नबनाउनै छ्या।
यस्तो त
झाउ
लुताको लिएर
हामीले खाजा खाइसक्यौँ गाइज। यहाँ कान्छीले चाहिँ छ।
हेर कुनैको त त्यस्तै हुन्छ है, सम्पत्तिको पोको पनि निस्किन्छ अरे सब।
अब यहाँ मैले खाइसकेको।
यो त हड्डी नै हो नि,
हड्डी
यहाँ हाम्रो बाबा बिजी हुनुहुन्छ,
अगाडि यता छ त
यहाँ हाम्रो काकी हुनुहुन्छ कुकमेन आज खाजा लिएर
यो पनि हड्डी नै हो नि।
अचा हरेको म
आउनुभएको। यहाँ मैले खाँदैछु, भाउजूले नै अघि खाइसक्नुभयो। अब भरे चाहिँ अपलोड गर्नुपर्ने हुन्छ।
तपाईँको छ नि अलिक
कान्छी चाहिँ के हो यहाँ पुरा बोयफ्रेन्डसँग बोल्दै खाएकोले होला खाइ नसकेको।
यतादेखि यस्तो चाहिँ होला यस्तो। अनि
हामी धान काट्न हिँडिसक्यौँ।
खै मैले कस्तो फोटो खिच्नु
यहाँ चाहिँ कान्छी यसो फोटो खिच्दिनँ रे फेरि, आमामा भिडियो नै। ल
सातो फोटो भिडियोमा त फोटो नगर्नु न हौ। भयो भयो
धान काट्न हामी गइसक्यौँ। इधर है हाम्रो कान्छी। हामीले अघि कति काट्यौँ भनेर भन्दा यहाँ हुँदो गहिरो गहिरो नै। इधर है हमारा काकी, इधर है हम। अब हँसिया ठङ। अब चाहिँ ए गर,
भयो, स्टप गर।
स्टप गर। ल
भयो।
ल गाइस, यता धान कटिङ हुँदैछ। अब हँसिया समाउँदै चाहिँ के गर्नु होइन।
अनि यता
यता हाम्रो माइली पनि
मेरो फोटो पनि धान काट्दै गरे पनि खिचिदिनु होइन। म एकछिन यता
फाइनल्ली उँधोबाट काटेर ल्यायो। अब पाएको छ this is one last गरा। अब काट्नुपर्ने हुन्छ यहाँ हात दुखेर। कान्छीको फेरि पारै भिन्दैछ।
यसरी यहाँ मेरो फोटो
ल गाइस, आजलाई हामीले धान काटिसक्यौँ। अब हामीले पिठा बाँधेको यो ठक्क घर लगेर कुट्नुपर्ने हुन्छ होइन। हात दुखेर चाहिँ आज अब यो बोकेर जानुपर्ने हुन्छ जोसमा। ल त गाइज, ल गाइज अब लाग्यो यत्रो बिटा बोकेर यता
मेरो फोटो फेरि क्लिक हान्नु
यतिको त हान्नुपर्छ।
ल दुईटा, तर यहाँ होइन उता उयसको उतापट्टि मैदानमा
ल ल अब यस्तो होइन बाटो यस्तो छ। यता हाम्रो माइली यो चाहिँ किन बोकेको भने गोरुलाई कुटेर खर खुवाउनको लागि। यतिको त गर्नु पर्यो। यता खलेको पानी उम्रेर यता रुख सुख सुकेर माइलीले त टप्नु पो आँट्यो त्यहाँ।
हो र माइला होला।
ल गाइज, ल गाइज, अब चाहिँ घर आइपुग्न आँट्यो। यता छ घर गलिया। यतिको चाहिँ हान्नै पर्ने हुन्छ। क्यामेरा अलिक देखाउनु नआउँदो रहेछ, मलाई हातै देखिँदो रहेछ। बाफ्रे। ल ल अब हुब्ली बिसाउनु पर्ने हुन्छ। भ्लगर ल देखेर धान राख्नुपर्ने हुन्छ यहाँ।
राख्नुपर्ने हुन्छ यहाँ।
अनि आजलाई भ्लग यहीँ अन्त गर्नुपर्ने हुन्छ। अब हात खुट्टा धोएर
यता होइन, उता।
ल